You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1558 जनामा कोरोना संक्रमण पुष्टि। विगतको कमी कमजोरीलाई दोहोरिन नदिने गरी पार्टी अघि बढ्ने दावी। राज्यलाई जनताप्रति जिम्मेवार बनाउँदै लैजाने नीति सरकारले लिएको दावी। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप 1558 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8665 PCR परीक्षणका क्रममा 1086 जना र 3720 एन्टिजेन परीक्षणका क्रममा 472 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,71,734 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,012 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै 1351 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,46,566 जना कोरोना मुक्त भएका छन्। हाल 25,497 जना आइसोलेसन र 236 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले विगतको कमी कमजोरीलाई दोहरिन नदिने गरी पार्टी अघि बढ्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँको तिनकुने स्थित पार्टीको नयाँ केन्द्रीय कार्यालय उद्घाटन गर्दै अध्यक्ष नेपालले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै विगतको कमी कमजोरीलाई दोहरिन नदिने गरी अघि बढ्ने बताउनु भएको हो। उहाँले नेता र पार्टीका साथै राजनीतिमा देखिएका विकृतिका विरुद्ध उभिने प्रण गर्नुभयो। नेता नेपालले अहिले कुनै पार्टीसँग एकता हुन नसक्ने भन्दै चुनावमा भने तालमेल हुने धारणा राख्नुभयो। चुनावसम्म मात्र नभएर लामो समयसम्म गठबन्धन दलबीच सहकार्य हुने उहाँले बताउनुभयो।
हामी विगतका कमी कमजोरीहरूलाई दोहोरिन नदिने गरी सबै सकारात्मक कुराहरूलाई ग्रहण गर्ने गरी विगतका सम्पूर्ण उपलब्धिहरूको रक्षा गर्ने गरी अगाडि बढ्नेछौँ। हामी देशभक्तिको झन्डा बुलन्द गर्नेछौँ, राष्ट्रियताको पक्षमा दृढताका साथ उभिनेछौँ, लोकतन्त्रको एउटा पहरेदारको रूपमा, सम्बलको रूपमा आफ्नो भूमिका निर्वाह गर्नेछौँ र परिवर्तनको वाहक शक्तिको रूपमा हामी समाजवादको यात्रामा अगाडि बढ्नेछौँ। हामी अग्रगामी सोच राख्नेछौँ, सबै खालका प्रतिगामी चिन्तनका विरुद्धमा दृढताका साथ उभिनेछौँ। हामी अगाडि बढ्दाखेरि सकारात्मक सोच राखेर शक्तिशाल झैँ उभिनेछौँ। हामीले देखेका छौँ नेपाली समाजमा अनेक विकृति विसङ्गतिहरू छन्, नेपाली राजनीतिमा पनि थुप्रै विकृति विसङ्गतिहरू छन्, पार्टीहरूमा विकृति विसङ्गतिहरू देखिएका छन्। र नेताहरूमा होस्, पार्टीहरूमा होस्, समाजमा होस्, राजनीतिमा होस्, ती सबै विकृतिहरूको विरुद्धमा हामी उभिनेछौँ। हामी समाजका सबै शोषण उत्पीडनमा परेका, पछाडि परेका समुदायको हितको रक्षामा अगाडि बढ्नेछौँ। युवाहरू जो अनेक समस्याले ग्रसित छन्, उनीहरूको समस्यालाई केन्द्रबिन्दुमा राख्नेछौँ। कुनै पनि पार्टीसँग अहिले पार्टी एकता सम्भव छैन, तर हाम्रो सहकार्य हुनेछ। चुनावसम्म हाम्रो चुनावी तालमेल पनि हुनेछ। पाँच दलको चुनाव हाम्रो जुन सरकारमा गठबन्धन त्यो कायम रहनेछ। कसैले त्यसलाई खुस्काउन खोजे पनि, कमजोर बनाउन खोजे पनि, तोड्न खोजे पनि त्यो सम्भव हुने हामी हुन दिने छैन। यस अर्थमा यो गठबन्धन अगाडि बढ्नेछ, चुनावसम्म मात्र होइन, अझै लामो समयसम्मको हाम्रो सोच पनि छ। किन नेपालमा एउटा गठबन्धनको संस्कृति अगाडि बढ्ने सम्भावना देखिएको छ। यो अवस्थामा यो वाम लोकतान्त्रिक गठबन्धन छ, यो गठबन्धन अगाडि बढ्नेछ।
त्यस्तै अध्यक्ष नेपालले सर्वोच्चले नै दलको व्हिप नलाग्ने भन्दा भन्दै आफ्ना सांसदलाई कारबाही हुनुपर्छ भन्ने कुराको अर्थ नरहने जिकिर गर्नुभयो। उहाँले एमाले अध्यक्ष केपी ओलीले गुटबन्दी गरेको र पार्टीमा एकलौटी गर्न खोजेको भन्दै व्यक्तिवादमा डुबेको व्यक्तिले नियमको कुरा गर्न नसुहाउने तर्क गर्नुभयो। अदालतमा रहेको विषयलाई सदनमा विरोध गरेर एमाले कानूनको उल्लङ्घन गरेको उहाँले आरोप लगाउनुभयो।
त भन्ने कुनै नैतिक अधिकार पनि छैन, नैतिक आधार पनि छैन, कानुनी आधार पनि छैन, संवैधानिक आधार पनि छैन। किन भन्दाखेरि संविधानको व्याख्या गर्दै सर्वोच्चले भनिसकेको छ कि 76(5) अन्तर्गतको प्रधानमन्त्रीलाई मत दिए बापत कारवाही गर्न पाइने छैन। त्यसो व्हिप उल्लङ्घन गर्ने खालका गफ हाँकेर त्यसको कुनै पनि कानुनी आधार विद्यमान छँदै छैन। जहाँसम्म अर्को कुरा छ कि यो उहाँ आफैले अध्यादेश जारी गरेर पार्टी फुटाउने अध्यादेश ल्याउने, अर्को निर्वाचनमा पार्टी दर्ता गर्ने, मदन भण्डारी फाउन्डेसन खोलेर गुटबन्दीपूर्ण क्रियाकलाप गर्ने जस्ता मान्छेले अरू कुरा गर्नेको कुनै अर्थ छैन। जसले जो व्यक्तिवादमा चुर्लुम्म डुबेको छ, जो गुटवादमा चुर्लुम्म डुबेको छ, जो कुनै पनि विधिको पालना गर्दैन, आफूलाई सर्वोत्कृष्ट ठान्दछ, सर्वोपरि ठान्दछ पार्टीभन्दा, राज्यभन्दा, त्यस्तो किसिमको निरङ्कुश तानाशाही प्रवृत्ति आज नेपाली राजनीतिको निम्ति ठुलो चुनौती बनेको छ। त्यसका विरुद्धमा जुझ्दै हामी अगाडि बढ्नेछौँ र हामीलाई थाहा छ कि जब सभामुखले निर्णय गरिसक्नु भएको छ, सर्वोच्च अदालतमा बहस चलिरहेको छ भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको बारेमा संसदमा प्रश्न उठाउन पाइँदैन भन्ने कुरा त्यो कानुनले प्रष्ट पारेको छ। यसको उल्लङ्घन गर्ने काम गर्ने व्यक्ति कानुनको शासनको पक्ष पोषक होइन, ऊ संविधानको सर्वोच्चताको पक्ष पोषक होइन, ऊ कानुनी शासनको उसले संसदको सर्वोच्चतालाई उसले मानिरहेको छैन भन्ने कुरालाई प्रष्ट भइरहेको छ। र यसले गर्दाखेरि जसरी एकदम माइकले नाक मुख भाँचिदिन्छु भन्ने खालका व्यक्तिहरूलाई उचाल्ने काम भएको छ, त्यसबाट त्यो समूह कुन किसिमको कस्तो किसिमको प्रवृत्तिलाई हुर्काउन खोजेको छ भन्ने कुरा प्रष्ट भइसकेको छ।
नेकपा एमालेसँग अलगिएर बनेको नेकपा एकीकृत समाजवादीले शुक्रबारबाटै कार्यालयबाट नियमित काम सुरु गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले राज्यलाई जनताप्रति जिम्मेवार बनाउँदै लैजाने नीति सरकारले लिएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा अखिल क्रान्तिकारीको क्याम्पस जिल्ला सम्मेलन उद्घाटन गर्दै अर्थमन्त्री शर्माले विभिन्न क्षेत्रका जनताको समस्या बुझ्दै राज्यलाई उनीहरूप्रति जिम्मेवार बनाउँदै लैजाने नीति लिएको बताउनु भएको हो। उहाँले मुलुकको परिवर्तनमा बलिदान दिने घर परिवारलाई मासिक भत्ता दिनेदेखि जटिल बिरामीहरूलाई राहत प्रदान गर्ने निर्णय सरकारले गरेको र बजेटमा पनि समावेश गरिएको जानकारी दिनुभयो। त्यस्तै गरिब घर परिवारलाई एक पटकका लागि 10,000 रुपियाँ दिने निर्णय सरकारले गरेको उहाँले बताउनुभयो। अर्थमन्त्री शर्माले युवाहरूलाई उत्पादनसँग जोडेर मात्र मुलुकको आर्थिक वृद्धि सम्भव रहेको धारणा राख्नुभयो। त्यस्तै मुलुकभर रहेका सामुदायिक विद्यालयको स्तरोन्नति गर्न आवश्यक कार्यक्रमका साथै बजेटको व्यवस्था सरकारले गर्ने उहाँले बताउनुभयो।
र पछिल्ला परिवर्तनका आन्दोलनहरूमा राजनीतिक रूपले बलिदान गर्ने घर परिवार, शहीद परिवार, बेपत्ता परिवारहरूलाई एउटा उहाँहरूलाई सम्मान स्वरूप थोरै भए पनि एउटा सम्मान स्वरूप उहाँहरूलाई मासिक भत्ता दिने निर्णय र विभिन्न बिरामीहरू किडनी डायलिसिस गरिरहेका, मुटुका, पार्किन्सनका, के अरे यो के मेरुदण्डको इन्जुरी भएका लगायतका बिरामीहरूलाई समेत पनि राहत सहयोग दिने नीतिहरू नेपाल सरकारले अगाडि सारेको कुरा यहाँलाई थाहा छ। त्यो कुरा भनेको हो भने राज्यलाई जनताप्रति जिम्मेवार बनाउँदै जाने र महत्त्वपूर्ण कुरा पहिलो पटक सरकारले घोषणा गरेको कुरा के छ भने गरिबहरूलाई सम्झेको छ। गरिबहरूको एकदमै सबभन्दा तल्लो स्तरमा रहेको गरिबहरूको जेब जेबमा हामी एकपटकको लागि यो कोरोनाको महामारीको सन्दर्भमा हामी राहत स्वरूप 10-10 हजार रुपियाँ गरिबहरूको जेबमा पठाउँदैछौँ। त्यो एउटा महत्त्वपूर्ण वर्ग सापेक्ष एउटा कार्यक्रम हो। त्यसकारण यी कार्यक्रमहरू पनि हाम्रा सामाजिक अभियानसँग, राजनीतिक अभियानसँग जोडिनुपर्छ, जोड्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। शैक्षिक क्षेत्रमा, शिक्षा क्षेत्रमा अहिले भर्खरै यहाँको सभाध्यक्षजीले भन्नुभएको छ कि बजेट वृद्धि गर्नु पर्यो। म त्यो बजेटको खोजीमा छु, त्यो उत्पादन कसरी वृद्धि गर्ने भन्ने कुरामा छु, त्यो अभियानमा छु। त्यो अभियानमा अगाडि बढ्न धेरै चुनौतीहरू छन्। यो देशमा औद्योगिकरण गर्न नदिने धेरै प्रवृत्तिहरू छन्, यो देशलाई आत्मनिर्भर हुन नदिने धेरै प्रवृत्तिहरू छन्। त्यसको सामना गर्दै यो देशमा औद्योगिकरण गर्दै उत्पादनलाई वृद्धि गर्दै अगाडि लैजानेतिर अहिलेको नेपाल सरकारले त्यो खालको नीतिलाई प्राथमिकता दिएको छ, अगाडि बढाएको छ। त्यसकारणले ती कुराहरू मार्फत एउटा आर्थिक वृद्धि, राष्ट्रको समग्र आर्थिक वृद्धि सँगसँगै शिक्षा क्षेत्रको बजेटलाई पनि यहाँहरूले भने जस्तै 20% 25% वृद्धि गर्ने। अहिले मैले ल्याएको शैक्षिक क्षेत्रको कुरा के छ भने देशभरका सार्वजनिक विद्यालयको अवस्था के छ? देशभरका सार्वजनिक विद्यालयहरू अहिले बडो कमजोर अवस्थामा छन्। यो एउटा राजधानीको एउटा विद्यालय हो, राजधानी हजुर कलेज हो। राजधानी कलेजको अवस्था हेऱ्यो भने वरिपरि हेऱ्यो यो छ भने ग्रामीण क्षेत्रको के होला, कर्णालीको के होला, सुदूर पूर्वका कर्णालीहरूको के होला, सहजै अनुमान गर्न सकिन्छ।
उहाँले विद्यार्थी आन्दोलनलाई शैक्षिक मुद्दामा केन्द्रित गर्नुपर्ने अहिलेको आवश्यकता रहेको भन्दै त्यसमा केन्द्रीय हुनु विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले असोजको पहिलो साताभित्र मन्त्रीमण्डल विस्तार हुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा एकीकृत वैदेशिक रोजगार व्यवसायी संगठनको भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले असोजको पहिलो साताभित्र मन्त्रीमण्डल विस्तार हुने र सबै मन्त्रालयले सहज रूपमा काम गर्ने बताउनुभयो। यसअघिको सरकार दक्षिणपन्थी सरकार भएको भन्दै अध्यक्ष नेपालले वर्तमान सरकारले पूर्ण रूपमा जनताका लागि काम गर्ने र आफ्नो पार्टीको पूर्ण सहयोग हुने जिकिर गर्नुभयो। उहाँले निरङ्कुश र गलत बाटोमा गइरहेको सरकार जनताबाट त्यागिएको बताउनुभयो। अध्यक्ष नेपालले सत्ता गठबन्धनलाई बलियो बनाउनका लागि आफ्नो तर्फबाट पूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले कतिपय व्यक्तिहरू अझै पनि अलमलमा परेको भन्दै छिट्टै एकीकृत समाजवादीमा आउने बताउनुभयो।
निरङ्कुश बाटोमा र गलत बाटोमा गइरहेको सरकार, संविधान मिचेर मनपरी गर्न खोजेको सरकार, प्रतिसभाको घाँटी अठ्याएर अनि प्रतिसभाको हत्या गर्न उद्धत भएको सरकार अहिले जनताबाट त्यागिएको छ, जनताले अस्वीकार गरिसकेको छ, अर्को सरकार त्यसको ठाउँमा आएको छ। त्यतिखेरको सरकारले दक्षिणपन्थी बाटो समात्यो, त्यसले प्रतिगामी शक्तिहरूसँग साँठगाँठ गर्न थाल्यो, संविधानका मूल्य र मान्यतालाई उसले अस्वीकार गर्न थाल्यो। अहिलेको सरकार लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेर अघि बढ्ने, राष्ट्रियताको मुद्दालाई ध्यानमा राखेर अघि बढ्ने अठोटका साथ अघि बढ्न खोजिरहेको छ। अहिले 5 दलीय गठबन्धन सरकारमा छ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पनि त्यो गठबन्धनको एउटा अङ्ग हो, एउटा अंश हो। यसले त्यो गठबन्धनलाई बलियो बनाउनका लागि आफ्नो तर्फबाट पुरै भूमिका खेल्नेछ। यसै सन्दर्भमा भर्खरै यो पार्टीले भदौ 9 गते दिनको दिनमा निर्वाचन आयोगबाट प्रमाणपत्र प्राप्त गर्यो र हामी यो सङ्गठनको निर्माण सँगसँगै तपाईँहरूलाई थाहा छ, निर्वाचन आयोगबाट प्रदेश सांसदहरूलाई पनि शनाखत गर्ने मौका पनि दियो। यी सबै आधारमा बल्ल यसले औपचारिक रूप प्राप्त गरेको छ। यो रूप प्राप्त गर्ने सन्दर्भमा अब सरकारमा जाने बाटो खुलेको छ। यसै बीचमा हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक 5 गते असोजमा हामी बस्न गइरहेका छौँ र त्यही यही हप्ताभित्र सरकारले पूर्णता प्राप्त गर्नेछ भन्ने मैले आशा अपेक्षा गरेको छु। यस अर्थमा सरकारले पूर्णता प्राप्त गरेसँगै विभिन्न मन्त्रालयमा मन्त्रीहरूले जिम्मेवारी सम्हाल्नेछन्। एक्लो प्रधानमन्त्रीको काँधमा भएको यो भारीले गर्दाखेरि पनि काम सम्पादन गर्न गाह्रो परिरहेको अवस्था पनि छ।
त्यस्तै नेता नेपालले असल व्यवसायबाट कमाएको धनलाई सही उपयोग गर्न व्यवसायीलाई सुझाव दिनुभयो। उहाँले अहिले मिटर ब्याजीका कारण केही जनताले दुःख पाएको भन्दै यसलाई निरुत्साहित गर्न सरकारको ध्यानाकर्षण गराएको बताउनुभयो।
अहिले एउटा बडो मिटर ब्याज भन्ने कुरा चलेको छ। यो मिटर ब्याजमा को को संलग्न छन् भन्ने खोजी गर्नु पर्ने भइरहेछ। यो मिटर ब्याजीले साह्रै दुःख दिए, हुँदा हुँदा मान्छेको हत्या पनि गर्न थाल्यो। ती मिटर ब्याजीभित्र को को छन् राज्यको निकायमा जोडिएका मान्छेहरू, यसको पनि खोजी गरिनेछ, किनभने अपराधी प्रवृत्ति त्यसमा बढ्न थालेको देखिन्छ। मैले पाएको छु एकजना गरिब मान्छे आए म कहाँ 2 लाख रुपियाँ ऋण लिएका रहेछन् बच्चालाई, छोरोलाई विदेश पठाउनका लागि। 2 लाख लिएको मान्छेले 12 लाख रुपियाँ तिरिसकेको छ, तर ब्याजबाट उसको त्यो पैसा दिने मान्छेको अझै चित्त बुझेको छैन। ऊ 26 लाख उसको घर जग्गा सबै लिलामी गरेर कब्जा गर्न चाहन्छ। ऊ रुन्छ, कराउँछ। एमालेको सरकार भएको बेलामा सबै ढोका चहार्यो, कहीँ सुनवाई भएन। अहिले फेरि अब न्याय पाइन्छ कि भनेर अहिले आइरहेको छ भनेपछि बुझ्दै जाँदाखेरि त राज्यकै निकायका विभिन्न मान्छेहरू अकुत सम्पत्ति कमाएर तिनीहरूको ठुलो एउटा गिरोह बनिसकेको जस्तो कुरा सुन्नमा आइरहेको छ। तपाईँहरूलाई जानकारी छ भने सुटुक्क हामीलाई पनि भन्नुहोला। अब त्यसलाई निमित्यान्न पार्नुपर्छ भनेर मैले प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग पनि कुरा गरिसकेको छु।
उहाँले पार्टीलाई सशक्त बनाउनका लागि आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्न आह्वान पनि गर्नुभयो। कन्या अर्थात् अश्विन संक्रान्तिका दिन शुक्रबारबाट कालीगढहरूले विश्वकर्माको पूजा आराधना गरी विश्वकर्मा दिवस मनाएका छन्। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। त्यस्तै यस दिन इन्जिन जडान भएका यन्त्र सवारी साधनमा समेत पूजा आराधना गरिन्छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यस समयदेखि पूजा आजा गर्ने परम्परा बसेको इतिहासविदको भनाइ छ।
देवलोकलन्ने तमूर्ति प्यारे पशुपति बागमती विष्णुपति गरुड चला दक्षिणे भद्रकाली देवालय भाद्रमासे आश्विन मासे दोषं समर्पयामि। कायिक वाचिक मानस सांसारिक ज्ञात ज्ञात परकेतम शाण्डिल्य गोत्र फाल्गुन प्रसाद शर्मणु गोदान दानम करिष्ये त्यहाँ।
तं वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति केवल विष्णु सदा ध्यानी सदा सुखी आतिशमय नरदशा वर्तमान निवेशैन मध्यमर्दिन सवित रचना देवजाति भवानी पश्यन्न स्थिर भव बिडबङ्गासुर भव वार्जमापति वर्व शुक्रस्तनन्द पूजितवानम।
विश्वकर्मालाई वास्तुविधाका विशिष्ट ज्ञाताका रूपमा समेत मानिन्छ। चीनले नेपाली भूमि मिचेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी निकट लोकतान्त्रिक युवा संघले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। हुम्लामा चीनले नेपाली सीमामा अतिक्रमण गरेको भन्दै सांकेतिक रूपमा विरोध गरिएको संघले जनाएको छ। प्रदर्शनमा उत्रेकाहरूले नेपालीको सीमा रक्षा गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। प्रदर्शनमा उत्रेकाहरूले चीनद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता गर, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिल्लर सार्न पाइँदैन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। संघका अध्यक्ष रञ्जित कुमार सिंहले चीनले नेपाली भूमि अतिक्रमण गर्दा पनि सरकार मौन रहेको भन्दै विरोध प्रदर्शन गरिएको जानकारी दिनुभयो।
यो खास गरी नेपाली भूमि जसरी अतिक्रमण चाइनाले आफ्नो विस्तारवाद नीति अनुसार जसरी नेपालको भूमि हुम्ला जिल्लाको लिप्ती लोप्चा भन्ने ठाउँको विभिन्न ठाउँमा चाहिँ अतिक्रमण गरेको छ, त्यसको खास विरुद्ध स्वरूप आज हाम्रो सिम्बोलिक रूपमा राष्ट्रिय लोकतान्त्रिक युवा सङ्घद्वारा यो एउटा सिम्बोलिक रूपमा सरकारलाई दबाब र चाइना विस्तारवादको विरुद्धमा चाहिँ आज हामी सिम्बोलिक रूपमा यो विरोध जनाएका हौँ।
संघले नेपालको सीमा रक्षाका लागि निरन्तर खबरदारी गर्ने जनाएको छ। चीन र नेपालको सीमा भएको विषयमा अध्ययन गर्न सरकार पनि सीमा अध्ययन समिति बनाएको छ। सरकारले दशैं, तिहार र छठ पर्वको अवसरमा सर्वसाधारणलाई दैनिक उपभोग्य वस्तुमा सहुलियत दिन सहुलियत मूल्य पसल सञ्चालनमा ल्याएको छ। मुलुकका 39 जिल्लाका 43 स्थानमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अनुसार चामल, क्वाटी, दाल, फापर र पिठोमा प्रति किलो रु 5, भटमासको तेलमा प्रति लिटर रु 10 तथा तोरी र सनफ्लावर तेलमा प्रति लिटर 5 छुट दिइएको छ। उपभोक्ताले कर्णालीको सिमी र फापरको दानामा प्रति किलो रु 10 र जिउँदो खसी बोकामा प्रति किलो रु 10 छुट पाउनेछन्। कम्पनीले दशैंलाई लक्षित गरी खसी बोका ल्याउने तयारी समेत गरेको छ। दुर्गम जिल्लामा खाद्यान्न अभाव हुन नदिन हेलिकप्टर, हवाईजहाज र पैदल बाटो प्रयोग गरी खाद्यान्न आपूर्तिको व्यवस्था मिलाएको कम्पनीले जनाएको छ। काठमाडौँ उपत्यकामा थापाथली, रामशाहपथ, ललितपुरको नक्खु र भक्तपुरको सूर्यविनायकमा पसल सञ्चालन सुरु भएको छ। सरकारले गत वर्ष घटस्थापनाको 15 दिन अगाडिदेखि मात्र पसल सञ्चालन गरेको थियो। सहुलियत मूल्यको पसल आगामी कार्तिक 24 गतेसम्म सञ्चालन हुनेछ। सुनको भाव तोलामा 1400 रुपियाँले घटेको छ। छापाला सुनको भाव असोज महिनाको पहिलो दिन एकै दिन 89,100 रुपियाँमा झरेको छ। मूल्यमा उच्च गिरावटसँगै सुनको भाव तोलामा 90,000 तल झरेको छ। त्यस्तै तेजाबी सुनको भाव 90,000 रुपियाँबाट घटेर 88,650 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको भाव तोलामा 30 रुपियाँले घटेर 1,170 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1558 जनामा कोरोना संक्रमण पुष्टि। विगतको कमी कमजोरीलाई दोहरिन नदिने गरी पार्टी अघि बढ्ने दावी। राज्यलाई जनताप्रति जिम्मेवार बनाउँदै लैजाने नीति सरकारले लिएको दावी। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.